होइन कि पैतालामा दुखेको हो।
ठिक छ त, पैतालामा दुखे पनि म मालिस गरिदिन्छु।
म आफै मालिस गर्छु।
पर्दैन पर्दैन, म गरिदिइहाल्छु नि।
बुहारी भएन क्या कुचो लगाएको? यसरी कुचो लगायो भने त म फेरि पछाडि पछाडि बढार्दै आउनु। अनि बुहारी, अब त तिमी छोरीबाट बुहारी भइसकेकी छौ। हेर त, न सिउँदोमा सिन्दुर नै छ, न गलामा पोते छ, न हातमा चुरा नै छन्। फेरि लुगा पनि त्यस्तै लाकी छौ। यस्तो गरेर लुगा लगायौ भने त गाउँलेले हामीलाई के भन्छन् भन त? पछि सक्नु गर्दैनन् कुरा काटेर। हेर बुहारी, यो सहर होइन क्या, गाउँ हो गाउँ। गाउँठाउँमा त छोरी बुहारीले शरीर ढाक्ने खालका लुगा कपडा लाउनुपर्छ। हुन त तिमी सहरमा हुर्के बढेकी मान्छे, गाउँठाउँको तिमीलाई त्यति थाहा छैन होला। अब तिमी हाम्रो घरमा बुहारी बनेर आइसकेपछि हामीले भनेको कुरा मान्नु पनि पर्छ र जान्नु पनि पर्छ, बुझ्यौ?
हे तेरिका मखमली, छोडिदेऊ न हो, छोडिदेऊ। ठिकै त छ, राम्रै त लगाइछिन्। अब फेरि हाम्री बुहारी गाउँकी चान्चुने बुहारी होइनन् के, सहरिया बुहारी हुन्, सहरिया बुहारी। गाउँलेहरूलाई अलिअलि देखाउनु पनि त पर्यो नि, बिरबल काजीकी बुहारी हो भनेर। कि कसो बुहारी?
चुप लाग्छ हजुर पनि। हजुर जस्तो बुद्धिजीवी मान्छे भएर यस्तो कुरा गर्न सुहाउँछ? बुहारीले आधा तिघ्रा देखाएर लुगा लाकी छन् हुन्छ अरे, सुहाएको छ अरे। तपाई जस्तो मान्छेले यस्तो गर्नु हुँदैन बुहारी नानी भनेर सम्झाउनु पर्ने ठाउँमा उल्टै बुहारीको ओठ ढाकेर कुरा गर्ने हजुर। अनि के रे हजुरले गाउँलेलाई देखाउनु पर्ने अरे सुहारिया बुहारी भनेर? के हाम्री बुहारी यिनी गाउँलेहरूलाई देखाउनको लागि हाम्रो छोराले बिहा गरेर ल्याइदिएको हो?
हेत्तेरिका मखमली, त्यस्तो होइन के, त्यो त मान्छेको हेर्ने दृष्टिकोणमा फरक पर्ने कुरा हो। कसैलाई के मन पर्छ, कसैलाई के मन पर्छ। तिमी जेसुकै भन मखमली, यो बिरबल काजीलाई यत्तिकै बुहारी असाध्यै मन परेको छ है। यिनले त जे पनि बोल्छिन्, आमाले भनेको होइन, मैले भनेको मान है।
बुवा, आमाले भन्नुभएको कुरा नि ठिकै हो। म सहर बजारमा हुर्केकी केटी, गाउँघरको रहन सहन चालचलन केही पनि थाहा छैन, त्यही भएर यस्तो लुगा लगाएको। अबदेखि आमाले भने जस्तै शरीर ढाक्ने कपडा लगाउँछु।
अबदेखि होइन बुहारी, अहिलेदेखि नै जाऊ भित्र गएर शरीर ढाक्ने खालको लुगा लाएर आऊ।
हस् आमा।
हेत्तेरिका, यहाँ आफूलाई हेर्न कति मजा आइरहेको थियो। होइन, यो मखमली पनि कति जान्ने हुनु परेको, सारा कुरा बताबुङ्ग पारिदिइहाल्यो नि। बुहारी भनेर पनि के गर्नु, मनै बिगार्दिने छे।
होइन है बुढा, किन यसरी टोलाएर बसिरहनु भएको? घाँस काट्न जानु पर्दैन?
हेत्तेरिका मखमली, जाउँला नि त, भर्खर त खाँदा खान्छ, गइहाल्छु नि। के खिचखिच गर्न सके।
के चिज गरेको हुन्छ काम लाउँदा।
ए बुवा पनि घाँस काट्न जानु लाग्नु भएको छ, म नि सँगै जान्छु, पँधेरासम्म मलाई पनि साथी हुन्छ।
ल ल हुन्छ, हिँड जाउँ। अब ससुरा बुहारी गफ गर्दै गर्दै जानुपर्छ।
ल ल, म पनि भात पकाएर ठिक्क पारिरहन्छु है, चाँडै आउनु।
ल ल बुहारी, तिमी अगाडि हिँड।
बुबा घाँस काट्न कहाँ जानुहुन्छ नि? तल्लो वन जानुहुन्छ कि?
अब कहाँ जानु भन्ने, जता घाँस भेटिन्छ त्यतै जान्छ। हिँड। म यसको ससुरा भएर गल्ती गरेँ, अरू भएको भए म यसको जवानीले भरिएको रस यति मजाले खान्थेँ, कति आनन्द आउँथ्यो होला। बुहारी भएर के भयो त, छोरी त होइन। यसको यो जवानी यत्तिकै अरूलाई म दिँदिनँ। फेरि छोरो पनि घरमा छैन।
बुबा के सोचिरहनु भएको? आउनु न खुरुखुरु।
आए बुहारी, बुहारी जाउँ हिँड।
बुबा आज भोलि के भएको छ हजुरलाई?
हजुर।
एकोहोरो भएर टोलाएर बस्नुहुन्छ, खासमा भएको चाहिँ के हो हजुरलाई भन्छु त?
के पनि भएको छैन, यत्तिकै जाउँ हिँड। हे भगवान, मलाई पाप नलागोस्। यसको जवानी देखेपछि जो कसैलाई पनि यस्तै हुन्छ होला। अब एकान्त पारेर यसको जवानीको रस लिनै पर्छ।
बुवा यो के गर्नुभएको हजुरले?
के पनि होइन, हेर न यहाँ किरा बसेछ के। यी देख्यौ त कसरी गयो।
ए हो त रहेछ।
बुहारी अलि राम्रोसँग हिँड है, तिमी त सहरमा हुर्केकी मान्छे, गाउँठाउँमा काँडा हुन्छन्। अनि हेर त यो पाएको छ नि, यो सबै हाम्रो। पहिला त हामीले यहाँ खेती गर्थ्यौँ, अहिले बाँचियो हेर न, काम गर्ने मान्छे कोही छैनन्।
होइन के हो, आज त बिहान बिहानै ससुरा बुहारी हल बाँधिएर हिँड्नु भएको छ त।
ए तिमी पनि पँधेर जान लागिरहेछौ, मलाई त थाहा नै भएन। बिहान बिहान जङ्गलको बाटो पानी लिएर आउन डर लागेर बुवालाई साथी लिएर आएको। बुवा पनि घाँस काट्न जानुहुने रे, त्यही भएर।
तेरिका, यो सन्ध्यालाई पनि यति बेलै आउनु पर्ने, सारा प्लान चौपट भयो।
बुबा अब हजुर पनि जानुहोस्, मलाई साथी आइहाल्यो नि, हजुरलाई यत्रो बाटो घुमेर जान ढिला हुन्छ।
ए हुन्छ हुन्छ, ल राम्रोसँग जाऊ है, म त गएँ।
सन्ध्या के छ खबर? सन्चै त छौ नि?
म त ठिकै छु, अनि तिमीलाई कस्तो छ?
के भन्नु, म त सहर बजारमा हुर्केकी केटी, गाउँघरतिर साह्रै दुःख। यस्तो बाटो हिँड्न पनि जान्दिनँ, यो बाटो पानी लिएर कसरी घर पुग्ने हो थाहा छैन मलाई।
बाटो चिप्लो छ, अलि बिस्तारै हिँड है।
लास्टै गाह्रो।
नआँट्नु आँटिहालेँ, जसरी भए पनि जवानीले उन्माद भरिएको यसको जवानीको रस भरे बेलुका यसको कोठामै छिरेर भए पनि नचुसी छोड्दिनँ। कुरो त्यही हो।
सन्ध्या म त साह्रै थाकेँ, यसरी हिँड्ने बानी नै थिएन।
किन यसरी पिर गर्छौ? बिस्तारै बिस्तारै बानी परिहाल्छौ नि। सिर्जना, तिमी त कति भाग्यमानी रहेछौ है। साथमा सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ। खै आफूले त सासू ससुराको माया कस्तो हुन्छ महसुस पनि गर्न पाइन।
बुवाले त झन् धेरै माया गर्नुहुन्छ।
घरकी एक्लै बुहारी भएर होला नि यति धेरै माया पाए कि। आ छोडिदेऊ यो सब कुरा, बरु म ट्याङ्कीबाट पानी निकाल्छु, तिमीलाई गाह्रो पनि हुन्छ होला। खोइदेऊ गाग्री। ल जाम, गाग्री पनि भरिहाल्यो।
मलाई उचाल्देऊ न यो।
ए बिस्तारै बोक है।
ल तिमी बोक।
ल।
ए बुहारी पनि आइसकेछिन्। मैले भित्र तरकारी बसालेको छु, डरला फेरि राम्रोसँग हेर है। हिजो भिजेका लुगा गनाइसक्यो, म धोएर आइहाल्छु। ल कहाँ गइस भने त हजुर त यहाँ आएर पो बसिरहेको रहेछ, किन यहाँ आएर बस्या भन्छ त?
हेर न, 3-4 दिन भइसक्यो यो बत्ती बिग्रेर बोलेकै छैन। के भएर यसो के भएछ भनेर हेरेको।
छोडिदिएछ यो बत्ती सत्ती, करेन्ट लाग्ला बेकारमा। उहाँ बुहारी खुट्टो दुःख भनेर छटपटाइरहेको छ, घाँस काट्न जान नसक्ने भई त्यो भएर म हिँडेँ कि घाँस काट्न। राम्रोसँग हेर्नु है बुहारीलाई। म गएँ।
ल ल। के खोज्छस् काना, आँखो भनेको यही हो। यही मौकामा चौका हान्नुपर्छ।
ए बुबा, के लिएर आउनु भएको?
के हुनु नि, तेल लिएर आएको। हाम्री बुहारीको खुट्टा दुखेको छ भन्ने सुने, त्यही भएर तिम्रो खुट्टा दुखेको छ मालिस गरेर सन्चो बनाइदिन्छु भनेर तेल लिएर आएको।
हजुरले मलाई कति माया गर्नुहुन्छ है, म कति भाग्यमानी। तेल यहीँ राखिदिनुहोस्, म आफै मालिस गर्छु।
फेरि मैले पो हजुरहरूको सेवा गर्ने हो त। यसरी मेरो खुट्टा छुन लायो भने मलाई पाप लाग्छ।
हेत्तेरिका, पाप साप के पनि लाग्दैन बुहारी। खोइ ल्याऊ खुट्टा, म मालिस गरिदिन्छु अनि छिट्टै सन्चो हुनुपर्छ। ल्याउ न ल्याऊ, म मालिस गरिदिइहाल्छु नि।
यहाँ दुख्यो होइन के बुवा?
के हुन्न के छ,
यहाँ दुख्यो होइन के, पैतालामा दुखेको हो?
ठिक छ त, पैतालामा दुखे पनि म मालिस गरिदिन्छु।
म आफै मालिस गर्छु।
पर्दैन पर्दैन, म गरिदिइहाल्छु। हाम्रो बुहारीलाई छिट्टो सन्चो बनाएर अनि पानी लिन जानुपर्छ, घाँस काट्न जानुपर्छ।
छुँदा पनि कति आनन्द आएको। आज घरमा कोही पनि छैन। आफ्नो इच्छा पुरा गर बिरबल, आफ्नो इच्छा पुरा गर।
भयो के बुवा?
धेरै पर्दैन, खै अर्को पनि ल्याऊ।
सिर्जना, ए सिर्जना,
हजुर।
बाहिर निस्क न।
ल ल म आएँ।
यसो काम सुरु होला जस्तो भइरहेको थियो, खोइ के मिल्दैन के मिल्दैन भने।
जाउँ आज माथि चटपटे खान, पिरो बनाएर चटपटे खानुपर्छ। ल छिटो आऊ। ल मजाले खानुपर्छ है पानीपुरी चटपटे आज चाहिँ।
ल पिरो बनाएर है।
ओहो बहिनी, घाँसको भारी पो पुर्याएर आइसकेकी छौ त। अनि बुहारी हुँदा हुँदै किन यसरी दुःख गरे कि?
हजुर बाबु दाई, घाँस लिएर आएकी। बुहारीलाई अलिक सन्चो थिएन, त्यही भएर आफै आएकी।
तिम्री बुहारी त साह्रै भाग्यमानी रहेछिन् नि। उनले त सासु ससुरा होइन बाबु आमा नै पाएकी रहेछिन् नि।
उसले पनि हामीलाई छोरीकै माया दिएकी छे। त्यति मात्रै हो र मेरो बुढाले त झन् असाध्यै माया गर्नुहुन्छ।
ल ल बहिनी, साह्रै राम्री मजाकी बुहारी भेटाएकी छौ, सधैँ राम्रो गर्नु नि है।
ल ल बाबु दाई।
आमा घाँस ल्याउँदै
हजुर बाबु हजुर।
राम्रोसँग जानु है आमा।
कसैले के गर्न सक्ने? यो बिरबल काजीलाई कसैले के गर्न सक्ने? कसले देख्छ, कसले छेक्छ? मेरो घर मेरो मर्जी, मैले चाहे जे सुकै कसलाई के मतलब? कुरो चाहिँ
होइन है ज्वाइँ साहब, खासमा कुरो के हो? मलाई केही भने भनौँ भने मैले केही भनेकै छैन, किन एक्लै बाई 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 गरिरहनु भएको हँ? खासमा तपाईँलाई तपाईँको घरको बारेमा कसले के भन्यो हँ? कि रक्सी खाएको न्यु पारेर मसँग न्यु खोज्नु भएको हँ? तपाईँले खोज्या हो? ल आउनुहोस् सोझा भयो।
के होइन त्यो संसार, के यो मुलालाई खोया बिर्के खाएको सुरमा के के बोलिँदो रहेछ, के के बोलिँदो रहेछ, के पनि। अनि जेठा हजुर नै भन्नुहोस् न, के भने मैले, के कुरा गरेर मलाई त केही थाहा छैन। आज अलि बढी
गर्ने बेला बटारेर नाना थरी कुरो गर्ने, अहिले के बोली भने सोध्ने,
यो मुर्दार खोया बिर्के भन्ने चिज बाहिर छौन्जेल त कहाँ आफ्नो ठाउँमा बस्छ, यहाँबाट तल घसी यसले सब कुरा बर्बाद पार्छ। यो खाएपछि न रङ्गको कुरा आउँछ न त रङ्गकै कुरा आउँछ। यो खोया बिर्के साँच्चै भन्ने हो भने चाहिँ भने जेठान साहब, यसले त मान्छेको सत्यानाशै पार्ने। आज मेरो कति भयो साउनीलाई सोधेर हजुरले तिर्दैन। हिजो मैले तिरेकै हो क्यारे, फेरि भोलि म तिर्छु। ल अब म जेठानी साहब, यो खोया बिर्के मुर्दा खाने चिज चाहिँ होइन है। अब आजदेखि म खान्न ल, तपाईँ पनि नखानु, अरू कसैले पनि नखानु, सबैलाई भन्नु पर्यो।
त्यो त हो है जैसा।
ए जेठानी साहब, मेरो यहाँ हिसाब कति भएको छ सब तपाईँले तिर्दिनु, म गएँ घर। कुरो बुझ्नुभयो नि तपाईँले? कुरो चाहिँ होइन, आज भूकम्प गएछ कि के हो, पुरै बाटो हल्लिएको।
म जुन
परेर म जान्छु, बाटो हल्लियो, म गएँ। नमस्ते जेठानी साहब, पैसा तिर्दिनु फेरि।
हस् बिस्तारै जानुहोस्। हाम्रो ज्वाइँ साहबलाई पनि के हो के दशा लाग्न खोज्या हो कुनै, सधैँ उल्टो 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 मात्रै कुरा गर्छ है। मैले त केही बुझ्नै सकिनँ। साउनी, ओ साउनी, साउनी,
हजुर
कति पैसा भयो हाम्रो?
480 भयो।
यो साउनी, मैले त पर्स ल्याउनै बिर्सेछु।
ए जडाइहरू पनि जहिले नि आउँछन्, जाँडो रक्सी खान्छन् अनि पैसा छैन भन्छन्। अघि नै भने भए त म दिने नै थिइनँ, अनि मैले चाहिँ कहाँबाट ल्याउने? सधैँ उधारो दिन आउँछ।
भोलि त्यस दिन खातामा लेख्नु है।
कति लेख्नु खातामा? सधैँ खातामा लेखेर हुन्छ? मैले चाहिँ कहाँबाट ल्याउनु? खालि बाँकी खान आउँछन् मेरो भट्टीमा जडाइहरू।
नरिसाउनु न साउनी,
कस्तो नरिसाउनु, खाएपछि दिनु पर्दैन?
ल्याउन बिर्से त म के गर्नु, भोलि दिइहाल्छु नि।
जडाइहरूको भोलि कहिले आउँछ कहिले आउँछ।
भोलि दिन्छु भनेपछि दिन्छु।
खाना बनाएर राखेको यत्तिका बेर भइसक्यो, बुवाको केही पत्तो अत्तो छैन। बुहारी तिमी अब खाना खाऊ, बुवाको बानी त यस्तै हो। खाना सेलाइ पनि सकिसक्यो,
होइन आमा, बुवा आएपछि सँगै खान्छु, अब आइहाल्नुहुन्छ नि।
होइन, यो घरका मान्छे सुतिसके क्या?
राम्रोसँग बस्नु है लडिएला। अनि बुढो, तपाईँको घर आउने समय यही हो? एक दिन त नखाइकन आउनु, कमसे कम बेलुका त खाना खाने टाइममा त सँगसँगै खाना पाइयोस्।
हुन्दिनुहोस् न त आमा, नकराउनुहोस् न, कहिलेकाहीँ आउँदा आउँदै ढिला भइहाल्छ नि। बुवा अब खाना खाउँ है।
हाम्रै बुहारी सिर्जनाले मलाई कति धेरै माया गर्थे। बुहारी नहुने भने त यो चोथाले आइमाईले मलाई बोक्कै मार्थ्यो। ल भात पक्छ, पस्किहाल, यति चारो हाल्नु पर्यो।
ल ल ल खाइसक्यो त।
होइन, सोथाले मुखमरी आज मासु दाल के पकाइनेस् भनेको यस्तो हुन्छ के भन्नु,
अदालतमा आउने जडियालाई
के पकाएको
ल यही हो मासु। ल पानी यहाँ राख्दै छ,
छ? मेरा पनि आँखा छन्, भनिरहनु पर्दैन।
भात अड्किसक्यो, पानी खानु न।
खाऊ, टन्न खाऊ। आज त म तिमीसँग जसरी भए पनि सुत्छु अनि सब थोक गर्छु।
होइन, खाना कपा कप नखाएर के सोचेर बस्नु भएको?
केही न मेरो पनि भात पस्केर जाऊ।
बुवा, तपाईँ बुवा पनि के भन्नु त जस्तो पापीलाई थुक्क। तँलाई लाज लागेन छोरीसम्मको बुहारीलाई यस्तो गर्न? तेरो अलिकति पनि हात कामेन।
बुहारी, मलाई माफ गरिदिनु, मैले जानी जानी के पनि गरेको होइन। जेठानले त्यहाँ माथि जाम अलिकति रक्सी खाम भन्नुभयो, जेठानसँग बसेर रक्सी खाएको, रक्सीको मातमा के के गरेँ के के गरेन मलाई केही थाहा भएन बुहारी, मलाई माफ गरिदियो। यो मैले के गरेँ, मलाई माफ गरिदेऊ बुहारी।
तँ जस्तो पापीलाई माफ गरौँ म? पक तँलाई पुलिसलाई फोन गर्छु।
तँलाई फोन गर्ने, तँलाई बाँच्न दिएर यो समाजमा कलङ्कित भएर बाँच्नुभन्दा त तँलाई नै मरिदिन्छु। तेरिको यो रक्सीको सुरमा के गरेछु मैले? आज मेरो यिनै हातले आफ्नै बुहारीप्रति यो के गर्न पुगेँ मैले? धिक्कार छ मलाई, धिक्कार छ। बुढी लौ न को छ? ए बुढी आऊ न, आऊ यहाँ।
बुहारी,
ए नजाऊ, यस्तो बेला चुनाउन्न।
बुढा कसले गरे यस्तो हालत मेरो बुहारीको?
हेर न, तिन चारजना गुन्डाहरू नकाबधारी आएर हाम्रो बुहारीको यस्तो अवस्था बनाइदिए।
हामीले के गल्ती गरेको थियो र भगवान्ले हामीलाई यति ठुलो सजाय दिनुभयो। अब कसो गरौँ के गरौँ यो बुढा भन्नु न, अब के गरौँ, हामीलाई कसले सहयोग गर्ला यस्तो अवस्थामा? नौ डाँडा काटेर विदेशमा गएको छोरालाई मैले के बुझाउने होला मेरी बुहारी। बुहारीलाई राम्रोसँग हेरचाह गर्नु है भनेर मेरो हातमा सुम्पेर गएको मेरो छोरो। बुढा बिचरा मेरो छोराले मेरो बुहारीको मुख पनि देख्न नपाउने भयो। विदेशको मामला मेरो छोरो आउन पनि पाउँदैन होला। हामीलाई अरू बेलामा पनि सहयोग गरिरहने हाम्रो एकजना विनोद हुनुहुन्छ, म बाबुलाई भन्छु पुलिस लिएर आउनु भनेर।
किन पुलिस चाहियो? पर्दैन पुलिसलाई बोलाउनु, जे नहुनु भइहाल्यो।
हाम्रो घरमा यति ठुलो घटना घटिरहेछ, पुलिसलाई नभन्नु बुढो। नै म त भन्छु, विनोद बाबुलाई फोन गर्छु। हेलो बाबु।
यसले बर्बाद पार्ने भयो, यसलाई त रोक्नु पो पर्ने भयो।
मखमली दिदी, यसरी नरुनुहोस्, जे नहुन्थ्यो भइसक्यो। यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्।
इन्सपेक्टर साहब, घटना घटेको घर यही नै हो।
ए, यो घटना कसरी घट्यो? कसैले देख्नु भएको छ?
त्यो घटनाको साक्षी म छु इन्सपेक्टर साहब। ती पापीहरूले मेरो फुल जस्तो बुहारीलाई मेरै आँखा अगाडि मारे इन्सपेक्टर साहब, मारे।
ती व्यक्तिहरूलाई तपाईँ चिन्नुहुन्छ?
चिन्दिनँ इन्सपेक्टर साहब, तिनीहरू तिनजना थिए, तर तिनैजनाले मास्क लगाएका थिए, कसरी चिन्नु मैले?
असै साहब, भनेपछि यो घटना शङ्कास्पद छ। एकचोटि भित्र गएर हेरेर आउँ है।
हे भगवान, यो मैले घटना घटाएको भनेर कसैलाई पनि थाहा नहोस् है, पुलिसलाई पनि थाहा नहोस्, भगवान कसैलाई थाहा नहोस्। बरु म हजुरलाई कोटी कोटी प्रणाम गर्छु।
भगवान, आज मलाई जसरी भए पनि बचाऊ, यो घटनाबाट जसरी भए पनि बचाऊ भगवान, मलाई बचाऊ।
सब भित्रको घटनाको अवस्था हेरी यो घटना बाहिर कसै अरू कसै मान्छेले गराइन सब।
तपाईँहरू संयमित भएर यथावस्थामा बस्नुहोस्। घटनाको विवरणमा मृतकको शरीरको निर्दाम हेर्दा यो घटना अन्त कतैबाट नभई आफ्नै आफन्तबाट भएको छ। असै साहब, त्यसलाई समात्नुहोस्।
ए त यहाँ पो छस्,
छोडिदिनु इन्सपेक्टर साहब, मैले केही गल्ती गरेको छैन,
तँलाई छोड्ने होइन, तपाईँ कटघरामा लगेपछि थाहा पाउँछस्।
मलाई छोडिदिनु न, मलाई छोडिदिनु न।
खुर्को छोड्ने नछोड्नेहरूले कटघरामा थाहा पाउँछस्।
तपाईँहरूलाई के लाग्छ, यो घटना बाहिरबाट कोही आएर घटाएको हो? अह, होइन। यो घटना घटाउने व्यक्ति यही हो, यसले नै घटाएको हो यो घटना।
मैले होइन इन्सपेक्टर साहब, मैले आफ्नै बुहारीलाई यस्तो अपराध कहाँ गर्न सक्छु र?
त नेपाल प्रहरीले के ठान्छ स? हामी अपराधीको आँखा हेरेर अपराधीको निर्दोषको सजिलै छुट्याउन सक्छौँ। यो घटना तैँले नै घटाएको होस्।
मबाट गल्ती भयो इन्सपेक्टर साहब, मलाई माफ गरिदिनुहोस्। माथि भट्टीबाट मादक पदार्थ सेवन गरेर आएको थिएँ, के भयो कसो भयो, मैले के गरेँ, मलाई के पनि थाहा छैन। कृपया मलाई एकपटक माफ गरिदिनु।
ए, तँलाई अझै माफी चाहियो? हँ, अझै माफी चाहियो तँलाई?
यसलाई माफ होइन, फाँसी दिनुपर्छ इन्सपेक्टर साहब। यस्तालाई पनि के ज्वाइँ भन्नु, ठिक।
छैन, तर त्यो मादक झुट्छ चाँतिर।
असै साहब, लास व्यवस्थापन र पोस्टमार्टमको लागि अफिसमा खबर गरिदिनुहोस्।
आफ्नै घरमा यति ठुलो अपराधी रहेछ, मैले चिनिसकेकी रहेनछु। इन्सपेक्टर साहब, यसलाई कडाभन्दा पनि कडा कारवाही गरियोस्। हेरे कि मेरो घरमा जस्तो अन्त ठाउँमा अपराध, यस्तो खालको अपराध नघटोस्। मेरो घरमा जस्तो कहीँ पनि घटना नघटोस्। मेरो फुल जस्ती बुहारी।
भयो भयो, अब तपाईँहरू ढुक्क हुनुहोस्। यस्ता अपराधीलाई नेपाल प्रहरीले त्यत्तिकै छोड्दैन। कानुन बमोजिमको कारबाही अब हामी गर्नेछौँ। असै साहब, यसलाई लत्याएर हिँड्नु त।
काकी भयो, छोडिदिनुहोस्, नरुनुहोस्।
हामी पनि के बस्नु अब यस्ता हत्याराको घरमा के बस्नु?
त्यो पापीले मेरो घर तहस नहस बनाइदियो बाबु। नानी, यस्तो कङ्कारको अपराधी मैले घरमा पालेर राखेको छु। मेरी फुल जस्ती बुहारी, मेरो छोराले मलाई मेरी बुहारी जिम्मा लाएर गएको थियो। नौ डाँडा पारी मेरो छोरा कमाउन गएको। बुहारीलाई राम्रोसँग हेरविचार गर्नु है आमा भनेर। मेरो छोरा आउँदा मैले के जवाब दिनु मेरो छोरालाई? बुहारी गई भन्दा मैले के देखाउनु? यस पापीलाई त सात जन्मसम्म पनि यसले मुक्ति नपाओस्।
भयो काकी, नरुनुहोस्। सिर्जनाको भाग्यमा यति नै हुन लेखेको रहेछ। अब हामी रोएर कराएर उनी फर्केर आउने होइनन्। के गर्नु त, विधिको विधानलाई कसैले रोकेर रोक्न सक्दैनन्। केवल सक्छन् त उनी भगवानले मात्रै। त्यही भएर आफूलाई सम्हाल्नुहोस् काकी, अब यसरी कमजोर बनेर हुँदैन।
हो काकी, सन्ध्याले भनेको कुरा एकदमै ठिक हो। यो संसारमा बाँच्न कसलाई मन हुँदैन र? के गर्नु काकी, दिन आएपछि त्यो सानो ठुलो धनी गरिब केही भन्दो रहेनछ। त्यही भएर ढिलो चाँडो एक न एक दिन सबैले यो संसार छोडेर जानुपर्छ। आफूले आफैलाई सम्हाल्नुहोस् काकी।
आफूले आफैलाई सम्हाल्न त भन्छौ नि तिमीहरूले, तर खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। तिमीहरूलाई परेको भए पो थाहा पाउँथ्यौ। कलकलाउँदो मेरो बुहारी।